तपाईँले पनि रियल लाइफमा धेरैलाई फकाउनु भयो होला, फकाउनु भएको छ नि धेरैलाई, धेरै नायिकाहरूलाई, धेरै प्रेमिकाहरूलाई, धेरै कति छन् अब प्रेमिका कति थिए भनौँ, अथवा रियल लाइफमा कतिको फकाउनु भयो?
कोही पनि कस्तो हुन्छ भने कुनै पनि रिलेसनमा आफू एक त पुरुष र महिलामा चाहिँ महिला धेरै सेन्सिटिभ हुन्छ र धेरै तुरुन्तै स्विङ डाउन हुन्छ, मुड चाहिँ उहाँहरूको अप एन्ड डाउन हुन्छ। त्यो मामलामा यदि अन्डरस्ट्यान्डिङ रिलेसन छ भने हरेक पुरुषले चाहिँ महिलालाई फकाउनु पर्छ होइन। त्यो रिलेसनको लागि एउटा त्यो फकाउने पनि एउटा माया हो क्या, रिसाउने पनि माया हो र रिसाउनु यो कारण हो कि यसले फकाओस् भनेर त हो नि, मेन लभभित्र त्यही त हो नि, त्यही नोकझोक नै हो होइन।
यो सत्य कुरा हो।
अनि हरेक मान्छेले चाहिँ जीवनमा चाहिँ कहिलेकाहीँ रिलेसन बचाउनुको लागि आफ्नो गल्ती भए पनि नभए पनि सरी भन्नुपर्छ र फकाउनुपर्छ जस्तो लाग्छ।
र फकाउनु भएको छ कि छैन मेरो प्रश्न यहाँनिर हो, तपाईँले वास्तविक लाइफमा फकाएको हो कि नै?
अब यति भनिसकेपछि अनुभव बिना त मैले पक्कै भनिनँ होला।
ओके, अब त्यो पनि कस्तो हुन्छ भने कति ताजा कति बासी भन्ने हुन्छ फकाएको पनि।
ओहो, अझ भित्र
हिजै बेलुका फकाउनु भयो कि गत वर्ष फकाउनु भयो कि होइन?
यो त जीवनको हरेक उत्तर चढावमा यो चाहिँ भइरहेको छ।
भनेपछि हिजो अस्ति पनि हो।
होइन, यो यस्तो हो, फेरि हामी प्रेम र प्रेमिका बिच मात्रै नजाऊँ, कहिलेकाहीँ परिवारमा पनि फ्यामिलीमा पनि होइन, कहिलेकाहीँ हुन्छ।